आज बाइपोर्टल इन्डोस्कोपिक अपरेसनमा युज हुने औजारहरू म बताउँछु है। यो चाहिँ हाम्रो क्यामेरा हो। यो क्यामेरालाई यो स्कोपको सिथभित्र जाने भनेपछि हाम्रो एउटा प्वाल चाहिँ यही छिर्ने, औँला यत्रो छ, यही छिर्ने प्वाल हुन्छ भने दोस्रो प्वालमा चाहिँ हामीले यो लेजरलाई छिराउनु पर्ने हुन्छ। एकतिरबाट यो क्यामेराको यो छिर्छ भने अर्कोतिरबाट यो लेजर जान्छ। यसरी लेजरले चाहिँ भित्रपट्टि गएर नसाहरू खुकुलो बनाउने अपरेसन गरिन्छ। यही दुईटा सानो इन्स्ट्रुमेन्ट पस्ने प्वाल हुन्छ ढाडमा, त्योभन्दा ठुलो चिरा हुँदैन। मसललाई ड्यामेज गर्नु पर्दैन, मसल अलिकति फट्टिन्छ मात्रै। मांसपेशी गएर जोडिने ठाउँ, हड्डीमा जोडिने ठाउँलाई कुनै पनि नोक्सानी हुँदैन। र इन्डोस्कोपिक अपरेसन गरिसकेपछि भित्रको नसा चाहिँ एकदम क्लियरली देखिने, एकदम छर्लङ्ग देखिने भावनाले नसा ड्यामेज हुने, नसाको जालीमा प्वाल पर्ने सम्भावना एकदम न्यून हुन्छ। यस्तो इन्डोस्कोपिक अपरेसनको लागि चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ यहाँहरूले है। हस्, धन्यवाद।